आजको कार्यक्रममा विशेष कुराकानी सुदूरपश्चिमकी सुन्दरीसँग हुँदैछ। रवि ओडलाई चिन्नुहुन्छ?
हजुर
साथी पनि हुनुहुन्छ क्या?
हजुर
रवि ओडलाई भोट हाल्नुभयो?
हजुर, भोट हाले पनि उहाँलाई सपोर्ट गर्नको लागि इन्स्टाग्रामदेखि लिएर होइन।
हजुर।
अनि हजुर ढुक्क भएर बस्नु, म पनि 10 नै हो, कन्टेस्ट नम्बर 10 थिएँ, म विनर भएँ 2018मा।
ए ए
हजुर पनि कन्टेस्ट नम्बर 10 हो नि, हजुर स्योर जित्नुहुन्छ, स्योर जित्नुहुन्छ।
10 10 लकी
अनि हजुर हजुर चिन्ता नगर्नु होला भनेको थियो।
भन्नुभएको थियो।
अनि उहाँले चाहिँ सरप्राइज भएर फेसमा हेर्नुभएको थियो कि ताज पहिरिँदा बेला चाहिँ है हुन्छ नि, ह्याप्पिएस्ट र स्याडेस्ट मोमेन्ट चाहिँ थिएन होइन, एकदमै न्युट्रल थिएँ।
हजुर हजुर
तर न्युट्रल कस्तो अवस्था भन्नाले ल रेस्पोन्सिबिलिटी अझ थपियो होइन, अब मैले चाहिँ धेरै कुरा गर्नुपर्छ भन्ने सोच नै आइरहेको थियो त्यो बेला।
हजुर
सबैभन्दा ठुलो चाहिँ राम्रो हृदयको हुनु पर्यो होइन, एकदमै काइन्ड हार्टेड म्यान होइन, जो चाहिँ मभन्दा एक स्टेप अगाडि बढेर होइन सबैको लागि राम्रो सोच्न सक्ने, अनि हुन्छ नि त, अनि जस्तो सुकै परिस्थितिमा पनि साथ नछोड्ने।
हजुर हजुर हजुर। प्राय नेपाली युवतीहरूमा है अनमोल केसीको फ्यानहरू अलि ज्यादा देखिन्छ।
हजुर हजुर,
तपाईँ चाहिँ अनमोल केसीको फ्यान हुनुहुन्छ कि नै?
त्यस्तो फ्यानै भनेर फ्यान चाहिँ होइन।
नमस्कार, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म भोजराज थापा। आज हामी सुदूरपश्चिमकै सुन्दर नगरी धनगढीमा छौँ। आजको कार्यक्रममा विशेष कुराकानी सुदूरपश्चिमकी सुन्दरीसँग हुँदैछ। हो आदरणीय दर्शकवृन्द, हामी सुदूरपश्चिमकै सुन्दरी मिस फार वेस्ट 2018 को ताज जित्न सफल मोनिका गुरुङसँगको कुराकानीलाई अगाडि बढाउँदैछौँ। स्वागत छ मोनिकाजी तपाईँलाई कार्यक्रममा। सुदूरपश्चिमकी सुन्दरी भनेर चिनिसक्नु भएको छ, मिस फार वेस्ट 2018 को ताज पहिरिसक्नु भएको छ।
हजुर धन्यवाद, अनि हजुरहरूलाई पनि सुदूरपश्चिममा स्वागत छ।
कस्तो महसुस गर्नुभयो मिस फार वेस्ट अर्थात् सुदूरपश्चिम अञ्चलकै सुन्दरीको एउटा ताज पहिरिँदाको अनुभव कस्तो रह्यो?
ताज पहिरिँदा बेला चाहिँ है हुन्छ नि, ह्याप्पिएस्ट र स्याडेस्ट मोमेन्ट चाहिँ थिएन होइन, एकदमै न्युट्रल थिएँ।
हजुर
तर न्युट्रल कस्तो अवस्था भन्नाले ल रेस्पोन्सिबिलिटी अझ थपियो होइन, अब मैले चाहिँ धेरै कुरा गर्नुपर्छ भन्ने सोच नै आइरहेको थियो त्यो बेला।
हजुर। कति कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो जम्मा जम्मा?
हामी 26 जना थियौँ, 26 जना थियौँ।
26 जनालाई पछि पार्दै फाइनल्ली तपाईँ सुदूरपश्चिम अञ्चलकै एउटा सुन्दरीको रूपमा स्थापित हुन सफल हुनुभयो।
हजुर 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 हजुर,
सबैभन्दा पहिला कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
सब धन्यवाद दिनु पर्दा है म सबैलाई धन्यवाद दिन चाहन्छु, त्यो प्रत्येक व्यक्तिलाई जसले मेरो लागि भोट गरिदिनु भयो होइन। मलाई चाहिँ फेसबुकमा लाइक गरेर मल्टिमिडिया भ्युवर्स वाइजको अवार्ड पनि दिनुभयो होइन। अनि उहाँहरू सबैलाई थ्याङ्कफुल छु, मेरो साथीभाइहरूदेखि लिएर मेरो इष्टमित्र, मेरो फ्यामिली, मेरो अफिसको कर्मचारीहरू र मलाई सपोर्ट गर्नुहुने र टाढैबाट भए पनि हुन्छ नि ल गर्न सक्छ भन्ने सबै सम्पूर्ण सुदूरपश्चिमवासीलाई मेरो धन्यवाद छ।
अब मोनिकाजीलाई के भनेर चिन्ने दर्शकवृन्दहरूले?
हजुर,
एउटा इन्जिनियर भनेर चिन्ने या ग्ल्यामर गर्ल भनेर चिन्ने?
म खासमा भन्नुपर्दा इन्जिनियर नै हो होइन।
हजुर
अनि किन भनेपछि मेरो करियरको स्टार्ट नै इन्जिनियरिङबाट नै भएको हो।
हजुर
ग्ल्यामरस भन्नुपर्दा पनि ब्युटी प्याजेन्ट चाहिँ ग्ल्यामर हुन्छ होइन।
हजुर
ग्ल्यामर भनेको चाहिँ हुन्छ नि हामीले देख्ने ग्लिटरवाला ग्ल्यामर होइन होइन।
हजुर
ग्ल्यामरस भनेको चाहिँ एउटा राम्रो प्रपोज भएको होइन, अनि जोमा चाहिँ कस्तो भन्नाले जो चाहिँ साइनी छ र जसले एट्र्याक्ट गर्न सक्छ त्यो ग्ल्यामरस चाहिँ हो होइन।
हजुर।
तर हुन्छ नि ग्ल्यामरस भन्दैमा त्यो हुन्छ नि एकदमै लाइमलाइटवाला ग्ल्यामरस चाहिँ होइन।
मोडलिङ काम गर्दै हुनुहुन्छ, जब पनि गर्दै हुनुहुन्छ, केमा गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, म जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको सब इन्जिनियर हो।
हजुर।
ल लगभग हजुर सरकारी नोकरी नै।
सरकारी नोकरी, सरकारी जागिरी।
हजुर
कति वर्ष पुग्नुभयो हजुर? भन्न मिल्छ कि?
मलाई हजुर मिल्छ नि, 23 वर्ष भयो।
भन्नु। 23 वर्षकै उमेरमा यति ठुलो प्रगति गर्नुभएको छ इन्जिनियर भएर, सरकारी जागिरी।
हजुर, इन्जिनियरिङ स्टुडेन्ट हो अनि सब इन्जिनियर हो सरकारी जागिरीमा।
हजुर। ए सरकारी जागिरी पनि हुनुहुन्छ।
हजुर हजुर, अहिले इन्जिनियरिङ स्टुडेन्ट हो।
अनि सरकारी जागिरी भएको मान्छे होइन, एक किसिमले सरकारी कर्मचारी भनौँ होइन, कसरी यतातिर आउनुभयो ग्ल्यामर लाइनतिर कसरी?
हजुर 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 हजुर, कस्तो भन्नाले हुन्छ नि अब हामी के सोच्छौँ भने होइन, ब्युटी पेजेन्टमा मान्छेले फुर्सदमा भाग लिन्छ होइन, अनि हुन्छ नि केही नभएपछि भाग लिन्छ अथवा करियर बनाउनलाई भाग लिन्छ भन्ने छ नि त सोच।
हजुर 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 हजुर
अनि मलाई कस्तो लाग्छ भनेपछि ब्युटी पेजेन्ट भनेको त्यति मात्रै होइन होइन, सबै मान्छे एन्टर गर्ने मान्छेहरूको चाहिँ एक्ट्रेसै बन्छु, मोडलिङ नै गर्छु भन्ने सोच चाहिँ हुँदैन होइन।
हजुर
अनि मलाई चाहिँ त्यो एउटा स्टेरियोटाइप्स कन्सेप्सन हुन्छ नि मान्छेहरूको, ब्युटी पेजेन्ट भनेको ग्ल्यामर हो, ब्युटी पेजेन्ट भनेको यतिकै मान्छेले पार्टिसिपेट हुन्छ होइन।
हजुर हजुर
त्यो भनाइलाई चाहिँ हुन्छ नि ए होइन है भन्नको लागि नै पार्टिसिपेट भएको।
अनि मोनिकाको घर यतै कि कता?
हजुर, मेरो स्थायी ठेगाना दिपायल सिलगढी नगरपालिका हो, डोटीमा।
हजुर।
अनि अहिले बस्ने भनेको चाहिँ मैले हसनपुरमा हो।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
Engineering 7th sem running.
हजुर। Glamour लाइनमा छिरिसकेपछि, सुदूरपश्चिम अञ्चलकै सुन्दरी बनिसकेपछि अब एउटा कुनै लक्ष्य त लिनु भएको होला पक्कै पनि, कुनै भिजन होला तपाईँको, के छ अब के गर्ने सोचमा हुनुहुन्छ?
हजुर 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 हजुर। मिस फारेस्टको थिम नै हाम्रो टुरिज्म प्रमोट गर्ने हो होइन, हाम्रो फारेस्टको टुरिज्म प्रमोट गर्ने।
ए
अनि अहिले पनि म आफ्नो हुन्छ नि त्यो काम बिसाइड्स है, अनि टुरिज्महरू प्रमोट गरिरहेको छु।
हजुर हजुर हजुर
अनि यो डिफ्रेन्ट एजेन्सीहरू छ नि त, ट्राभल एजेन्सीमा पनि एडभाइजरको रूपमा चाहिँ काम गरिरहेको छु है, एज अ भोलिन्टियर है।
हजुर हजुर हजुर
अनि मेरो मेन फोकस भनेको चाहिँ टुरिज्म, फारेस्टको टुरिज्म प्रमोट गर्ने र यसमा चाहिँ हामीलाई थाहै छ होइन मल्टिमिडियाहरूको कति ठुलो भूमिका हुनसक्छ होइन मास मुभमेन्ट गर्नको लागि।
हजुर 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 ए एकदम
अनि मलाई चाहिँ एकजना दाई हुनुहुन्छ होइन, दिपक दाई, उहाँले चाहिँ वन्डरफुल फार वेस्टको पेज दिनुभएको छ कि जोमा अलरेडी नै लाइक्सहरू होइन सब्सक्राइबहरू धेरैले गर्नुभएको छ।
हजुर ए हजुर हजुर हजुर।
अनि त्यो पेजलाई पनि ह्यान्डल गरिरहेको छु।
ए अनि सामाजिक कार्यमा पनि लाग्छन् नि है सुन्दरीहरू त आजभोलि देखिँदै आएको छ होइन, आफ्नो फेस मात्रै राम्रो भएर हुँदैन होइन, समाजले पनि मन पराउनु पर्छ।
हजुर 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 हजुर
अनि के सोचिरहनु भएको छ, सामाजिक कार्यमा लाग्नु भएको छ कि छैन?
हजुर। सामाजिक कार्यमा भन्नाले मैले आफूले पर्सनली पनि गरिरहेको छु है।
हजुर हजुर।
अनि हुन्छ नि मलाई यो गरेँ त्यो गरेँ भनेर धेरै भन्न मन चाहिँ लाग्दैन होइन।
ए
अनि मैले मिस फारेस्ट नहुनुभन्दा अगाडि पनि होइन महिला तथा बालबालिकाको लागि होइन ट्रेनिङहरू दिने कामहरू चाहिँ गरेको थिएँ, तर अहिले पनि गरिरहेको नै छु।
ए थोरै बोल्ने तर धेरै गर्नेमा बोल्नुहुन्छ।
हजुर हजुर
आदरणीय दर्शकवृन्द, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईँ हुनुहुन्छ, म भोजराज थापा अनि सँगै एकदमै सुन्दर सुदूरपश्चिमकी चेली हुनुहुन्छ मोनिका गुरुङ र भर्खरै मिस फार वेस्टको ताज पहिरिन सफल भइसक्नु भएको छ र लगत्तै हामी इन्टरभ्यू लिइरहेका छौँ, केही रमाइला कुराकानीहरू गरिरहेका छौँ, व्यक्तिगत कुराहरूदेखि ल्याएर है ग्ल्यामरतिर का साइडका कुराहरू र दर्शकवृन्दहरूले थाहा पाउनै पर्ने कुरा, यहाँ सरकारी जागिरी पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ है, सुन्दरी हुनुहुन्छ, त्यही भएर पनि सायद मिस फार वेस्ट बन्न पनि सफल हुनुभयो होला, किनकि अनुहार पनि त चाहिन्छ नि होइन।
हजुर।
र यति राम्री हुनुहुन्छ, म्युजिक भिडियो मुभीहरूमा देखिने इच्छा चाहना के छ? अफरहरू आएपछि गर्न तयार हुनुहुन्छ?
कस्तो भन्नाले म्युजिक होइन यो फिल्महरूको अफर भन्नाले म चाहिँ एक्टिङ मलाई आउँदै आउँदैन होइन।
ए
इभन मैले त्यो टिकटकहरू पनि राम्रोसँग बनाउँदैन होइन। अनि टिकटक चलाउँछु होइन, कहिलेकाहीँ सबैले रिक्वेस्ट हुन्छ नि ल एउटा बनाऊ दुइटा बनाऊ भनेपछि टिकटक चाहिँ चलाउँछु कहिलेकाहीँ, तर हुन्छ नि त्यस्तो होइन।
टिकटक चलाउने गर्नुभएको छ मजाले? हजुर हजुर। टिकटकमा के भनेर सर्च गरेपछि आउँछ भन्दैन?
मैले त्यो टिकटक चाहिँ प्राइभेट राखेको छु।
ए प्राइभेट नै राख्नु भएको छ, अरूको हेर्नको लागि चाहिँ खोल्नु भएको एकाउन्ट?
हजुर प्राइभेट छ। अनि हजुर अनि म चाहिँ हुन्छ नि मलाई चाहिँ एक्टिङ गर्न आउँदै आउँदैन, मेरो फिल्ड होइन। सायद कसैलाई हुन्छ नि मैले गर्दा सहयोग हुन्छ भनेपछि चाहिँ खेल्न तयार छु होइन।
हजुर।
तर त्यही चाहिँ मेरो हुन्छ नि not passionate about, not passionate about.
तर के हृदयदेखि नै A not Miss Far West भइसकेपछि तपाईँको बारेमा जान्नुपर्ने एउटा अधिकार होइन दर्शकहरूलाई छ, किनकि पक्कै पनि दर्शकहरूले नै अडियन्सले नै तपाईँलाई भोट गरेर मिस फार वेस्ट बनाइसक्नु भएको छ।
हजुर।
कति पुरस्कार पाउनुभयो?
मैले एउटा स्कुटी हो।
हजुर
अनि अब एक्सपर्ट कन्सल्टेन्सीहरूबाट चाहिँ स्कलरसिपको कुराहरू भइरहेछ। स्कुटी चाहिँ हन्डा प्लेजर, अनि स्कलरसिपको कुरा अब भइरहेछ।
हजुर हजुर
अनि अरू भनेको चाहिँ यो हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरूको चाहिँ एम्बेसडरको लागि अप्रोच गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि मेनली चाहिँ हुन्छ नि यो
हजुर
ब्रिज कोर्सहरू अनि एजुकेसन कन्सल्टेन्सीहरूले चाहिँ अप्रोच गर्नुभएको छ।
ए ए ए अनि हाम्रो मोनिकाजीको बाल्यकाल कसरी बित्यो नि?
बाल्यकाल 7-8 क्लाससम्म त एकदमै चेयरफुल थिएँ म।
हजुर।
अनि 9-10 मा चाहिँ अलि हुन्छ नि एसएलसी आउनु थाल्यो नि त, अनि अलि स्ट्रिक्ट नै भयो।
चञ्चल। ए ए
अनि जे होस् ठिकै रमाइलो भयो, साथीभाइ हुनुहुन्थ्यो, रमाइलो भयो।
तपाईँले आफूलाई आफ्नो अङ्गभरिमा सबैभन्दा राम्रो लाग्ने अङ्ग चाहिँ के?
हजुर। भगवान्ले जस्तो बनाउनु भएको छ होइन, इच एन्ड एभ्री कुरा नै मनपर्छ, एप्रिसिएट गर्नुपर्छ।
मोनिकाजीको मुस्कान अलि राम्रो छ भनेर भन्ने गरेको छ है, सुनिएको, तपाईँलाई के लाग्छ?
हजुर हजुर। के भन्छु भनेपछि है, beauty lies in the eye of beholders होइन, सुन्दरता भनेको मान्छेको दृष्टिकोणमा हुन्छ होइन।
हजुर। ए हजुर, हो एकदमै।
अनि हामीले हुन्छ नि
हजुर हजुर
कसैलाई चाहिँ कुनै कुरा मनपर्छ होइन, त्यही कुरा चाहिँ अर्को व्यक्तिलाई मन नपर्न पनि सक्छ होइन।
हजुर।
त्यसैले सुन्दरता भनेको चाहिँ मान्छेको दृष्टिकोणमा हुन्छ।
अब म छोटो प्रश्न तपाईँलाई गर्छु र छोटो एन्सर, एकदमै सानो एन्सर तपाईँले दिनुहोला।
हुन्छ हुन्छ।
तपाईँको सबैभन्दा प्यारो मान्छे को नि?
मम्मी।
अरू कोही पनि छैन?
मम्मी हुनुहुन्छ, मम्मी फुपूहरू।
ए मम्मी, सबैभन्दा प्यारो मान्छे मम्मी।
हजुर, सबैभन्दा फर्स्ट मम्मी।
अनि हाम्रो मोनिकाजीको बोयफ्रेन्ड छ कि छैन?
छैन, I'm single.
साँच्चै हो?
हजुर साँच्चै हो।
त्यसो भए जति पनि दर्शकहरू हुनुहुन्छ हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ, मोनिकाजी खाली हुनुहुन्छ, अप्लाई गर्दा हुन्छ है? के
होइन, सिङ्गल नै हो।
सिङ्गल हुनुहुन्छ तर दर्शकहरूले अप्लाई गर्न सक्नुहुन्छ।
त्यस्तो अप्लाई भनेर भ्याकेन्सी त होइन नि।
ए ए भ्याकेन्सी ओपन चाहिँ गर्न चाहनुहुन्न?
हजुर, भ्याकेन्सी चाहिँ होइन होइन, I'm single.
ए ए अनि मोनिकाजीलाई लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज?
अनि अब त्यस्तो हुन्छ नि, अब मान्छेको आफ्नो भाग्यमा जे हुन्छ त्यही नै हुन्छ होइन।
हजुर। हजुर हजुर
अब हामीले देखेको छु होइन, लभ गरेर पनि होइन लास्टमा एन्डमा आएर नहुन सक्छ होइन।
हजुर। ए लभ कि एरेन्ज एउटा रोज्नु पर्यो।
कसैको चुज गर्नु पऱ्यो भने मलाई थाहा भएन, अब समयले बताउँछ।
हजुर। होइन होइन होइन, एउटा एउटा रोज्नै पर्छ।
सायद एरेन्ज म्यारेज।
Arrange marriage.
हजुर
अनि तपाईँले जुन पेसा गरिरहनु भएको छ, सरकारी नोकरी, सब इन्जिनियर भएर काम गरिरहनु भएको छ, इफ तपाईँलाई ग्ल्यामर साइड छाड्नु पर्यो कि त सरकारी जागिर छाड्नु पर्यो भनेर कसैले भन्यो भने, दुईटा मध्ये एउटा रोज्नु पर्यो भने र एउटा छाड्नु पर्यो भने कुन रोज्नुहुन्छ?
हजुर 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 हजुर। म आफ्नो इन्जिनियरिङ फिल्ड नै रोज्छु।
ए ग्ल्यामरतिर खासै इन्ट्रेस्ट छैन तर यत्तिकै आइदिएको।
त्यस्तो आइदिएको होइन होइन, कस्तो भन्नाले धेरै कुराको कन्सेप्सनहरू आफूभित्र पनि चेन्ज गर्नु थियो मैले होइन।
ए हजुर हजुर
किन भन्नाले हुन्छ नि, म गर्न सक्दैन, म ब्युटी पेजेन्टमा भाग लिन सक्दैन भन्ने त्यो जो आफ्नो सोच थियो नि, त्योभन्दा अगाडि पनि बढ्नु थियो होइन।
हजुर हजुर हजुर।
अनि अर्को भन्नाले अर्को मैले भनिसकेँ होइन, धेरै व्यक्तिहरूको सोच पनि परिवर्तन गर्नु थियो, अनि त्यो दुइटा रिजनले हो।
एकदमै। ए मोनिकाजीले यो पनि गर्न सक्छ भनेर एउटा समाजलाई देखाउनु पर्ने थियो। आज मोनिकाजी सफल भइसकेको छ र समाजले देखिसकेको छ मोनिकाजीले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा है।
हजुर।
अनि नेपालका चर्चित नायकहरू मध्ये कुनै एकजनासँग बिहे गर्नु पर्यो भने मोनिकाजीले कोसँग बिहे गर्न तयार हुनुहुन्छ? रोज्नै पर्छ है मोनिकाजी, एकजना रोज्नै पर्छ।
त्यस्तो नाम त छैन
जस्ट कार्यक्रमको फर्मालिटी, बट एकजना चुज गर्नै पर्छ।
कार्यक्रमको लागि होइन। ए हुन्छ, सनी सिंह।
सनी सिंह, नेपाली नायक सनी सिंहलाई रोज्न चाहनुहुन्छ, के देख्नुभयो त्यहाँमा?
हजुर हजुर, नेपाली। हजुर सिम्पल हुनुहुन्छ होइन, म जस्तै सिम्पल नै हुनुहुन्छ।
हजुर। ए
अनि उहाँ पनि इन्जिनियरिङ नै हो कि ब्याकग्राउन्ड।
ए ब्याकग्राउन्ड पनि इन्जिनियरिङ भएर प्रोफेसनल मिलाउन चाहनु भएको।
हजुर हजुर हजुर
जति पनि मिस नेपालहरू हुनुहुन्छ, पक्कै पनि कतिपयलाई त तपाईँले चिन्नुहुन्छ होला, तीमध्ये एकजना रोज्नु पर्यो भने को चाहिँ तपाईँलाई अलि राम्रो लाग्छ?
हजुर हजुर हजुर। भन्नुपर्दा होइन, पर्सनली भन्नुपर्दा चाहिँ सुगरिका दिदी।
ए
अनि तर इन्सपायर भएको भनेको धेरै हुनुहुन्छ, सदीक्षा दी, अहिले श्रृङ्खला दी, सबै।
ए श्रृङ्खला दिदी भन्दा पनि प्यारो हुनुभयो।
हजुर, सुगरिका दी चाहिँ सबैभन्दा प्यारो लाग्नुहुन्छ।
ए फिल्म खेल्नु पर्यो भने कुन नायकसँग खेल्न चाहनुहुन्छ?
मैले त्यस्तो कुनै सोचेकै छैन।
पर्यो भने फिल्मको लागि कुनै अफर आयो होइन, तपाईँले फिल्म खेल्नै पर्यो भने तपाईँले कुन नायकसँग फिल्म खेल्न तयार?
हजुर हजुर, खेल्नै पर्यो भनेपछि त चुज गर्न मिल्दैन होला नि त एक्टरलाई।
होइन, चुज गर्ने तपाईँलाई अप्सन दिएँ ल, म डाइरेक्टर एज अ तपाईँलाई मैले त्यो अप्सन दिएँ ल।
हजुर हजुर, दयाहाङ राई दाइसँग।
ए दयाङ राईसँग के देखेर खासमा एक्टिङ सिकाउनुहुन्छ भनेर?
हजुर, त्यो पनि प्लस अनि हाम्रो मौलिक नेपाली फिल्महरू खेल्नुहुन्छ नि त उहाँहरूले, अनि त्यो रियालिटी बेसको फिल्महरू चाहिँ मनपर्छ।
ए ए भनेपछि मोनिकाजीको अर्को पनि विशेषता यहाँनिर थाहा पाउन हामीले सक्यौँ कि मोनिकाजीलाई मौलिक कुराहरू मनपर्छ, आफ्नोपन बोकेका फिल्महरू मोनिकाजीले बढी हेर्नुहुन्छ।
हजुर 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 हजुर।
मोनिकाजीले कस्तो केटा पाएपछि बिहे गर्नुहुन्छ?
कस्तो भन्नाले होइन, सबैभन्दा ठुलो चाहिँ राम्रो हृदयको हुनु पर्यो होइन, एकदमै काइन्ड हार्टेड म्यान होइन, जो चाहिँ मभन्दा एक स्टेप अगाडि बढेर होइन सबैको लागि राम्रो सोच्न सक्ने, अनि हुन्छ नि त, अनि जस्तो सुकै परिस्थितिमा पनि साथ नछोड्ने।
हजुर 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 हजुर। ए प्राय नेपाली युवतीहरूमा है अनमोल केसीको फ्यानहरू अलि ज्यादा देखिन्छ।
हजुर हजुर,
तपाईँ चाहिँ अनमोल केसीको फ्यान हुनुहुन्छ कि नै?
त्यस्तो फ्यानै भनेर फ्यान चाहिँ होइन, ठिकै लाग्नुहुन्छ।
ए अनमोल केसी जस्तो मान्छे पाएपछि जीवनसाथी
होइन होइन, त्यस्तो हुन्छ नि लुक्समा चाहिँ हुन्छ नि त्यस्तो हुनै छैन होइन।
नै?
Looks doesn't matter, looks doesn't matter, किन भनेपछि हामीसँग यो रूप कति वर्ष टिक्ला, अबको 10 वर्ष 15 वर्ष होइन, त्यसपछि त चाहिने हामीलाई एउटा आत्मीयता नै होइन, अनि एकदम बुझ्ने मान्छे र ठुलो हुन्छ नि, ठुलो मन भएको, हजुर फराकिलो मन भएको मान्छे नै हो नि त चाहिने।
Looks doesn't matter, yes. ए हजुर, ए हजुर, आत्मीयता एकदमै। ए ठुलो मन, फराकिलो मन भएको। ए आदरणीय दर्शकवृन्द, हामी मोनिकाजीसँगको कुराकानीमा छौँ। मोनिकाजी सुदूरपश्चिम अञ्चलकै सुन्दरीको रूपमा अहिले चिनिसक्नु भएको छ। सारा दर्शकवृन्दले आजभोलि मोनिकाजीलाई चिन्न थालिसक्नु भएको छ र सुदूरपश्चिमकै छोरो रवि ओड अहिले नेपाल आइडल सिजन 2 को विजेता बन्न सफल भइसक्नु भएको छ। अलिकति मैले यहाँनिर कुराकानीलाई जोडेँ है त।
ए हुन्छ।
रवि ओडलाई चिन्नुहुन्छ?
हजुर
साथी पनि हुनुहुन्छ क्या?
हजुर,
ए साथी हो रवि ओडसँगको तपाईँ?
साथी भन्नाले मैले
हजुर, कसरी चिन्नुहुन्छ?
आफ्टर यो मिस फारेस्ट पछि चिनेको, उहाँ चाहिँ धनगढी आउनुभएको थियो आफ्नो प्रमोसनको लागि, अनि मेरो इन्टरभ्यू भइरहेको थियो, अनि त्यति बेला नै चिनेको।
ए ए ए ए ए त्यति बेला चिनेको।
हजुर
रवि ओडलाई भोट हाल्नुभयो?
हजुर, भोट हाले पनि उहाँलाई सपोर्ट गर्नको लागि
हजुर। ए
इन्स्टाग्रामदेखि लिएर होइन फेसबुकमा अरूलाई पनि भोट गर्नको लागि चाहिँ आग्रह गरेको थिएँ।
आग्रह गर्नुभयो।
हजुर,
रवि ओड कस्तो मान्छे हो तपाईँको विचारमा?
एकदमै सिम्पल अनि एकदमै अनेस्ट मान्छे हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अनि उहाँको र मेरो फर्स्ट भेट हुँदा होइन, मैले हजुरको भोटिङ कोड 10 हो नि भनेर सोधेको थिएँ कि, अनि उहाँले हजुर भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि हजुर ढुक्क भएर बस्नु, म पनि 10 नै हो, कन्टेस्ट नम्बर 10 थिएँ, म विनर भएँ 2018मा।
ए ए
हजुर पनि कन्टेस्ट नम्बर 10 हो नि, हजुर स्योर जित्नुहुन्छ, स्योर जित्नुहुन्छ, अनि हजुर हजुर चिन्ता नगर्नु होला भनेको थियो।
10 लकी भन्नुभएको थियो।
अनि उहाँले चाहिँ सरप्राइज भएर फेसमा हेर्नुभएको थियो कि। अनि हिजो पनि भेट भयो है, अनि हिजो पनि उहाँले त्यही कुरालाई चाहिँ रिपिट गर्नुभएको थियो कि, उहाँले नै भनेको थियो, हजुर रिपिट गर्नुभएको थियो।
हजुर हजुर। ए त्यही कुरा गर्नुभएको थियो। ए हामी कार्यक्रमको अन्त्यतिर छौँ मोनिकाजी। अब अन्त्यमा आफ्नो फ्यानहरूलाई, कार्यक्रम हेरेर बसिरहनुभएका शुभचिन्तकहरूलाई, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना चाहिँ होइन आफ्नो कामहरूमा चाहिँ अनेस्ट हुनु होला होइन, निरन्तर गरिरहनु होला होइन।
हजुर
कुनै पनि ड्रिम्सहरू चाहिँ त्यति ठुलो हुँदैन जो अचिभ गर्न सकिँदैन भन्ने चाहिँ हुँदैन होइन।
हजुर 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 हजुर
सबैले चाहिँ ट्राई चाहिँ गर्नुपर्छ होइन।
हजुर
अनि एकअर्कालाई साथ दिउँ, माया दिउँ होइन, सबैजना सँगै अघि बढौँ।
हजुर
अनि एप्रिसिएट गर्न हुन्छ नि, हामीले बानी बसाल्नुपर्छ अरूको कामहरूको होइन। अनि प्लस अनि हुन्छ नि हामीले फेसबुकमा देखिरहेको हुन्छौँ कतिको ट्रोलहरू बनिरहेको हुन्छ होइन।
हजुर
ट्रोल बनाउनको लागि चाहिँ लाइक होला होइन, केही केही लाइकहरू होला होइन, तर जो मान्छेहरू चाहिँ ट्रोल हुनुभएको हुन्छ होइन, उहाँको मेन्टालिटी यति नराम्रोसँग पनि खसेको हुनसक्छ कि होइन।
हजुर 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 हजुर।
त्यो ट्रोल भएको मान्छेहरू डिप्रेसनमा पनि जान सक्छ होइन।
ए एकदमै नगरौँ क्राइम।
त्यो चाहिँ साइबर बुलिङ होइन, साइबर क्राइमहरू चाहिँ नगर्नु होला होइन।
ए
अनि सबैजना सुन्दर होइन, शान्त नेपाल बनाउन अग्रसर हौँ।
हजुर हजुर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी धनगढीमा छौँ र कुराकानीलाई जोडिरहेका थियौँ मोनिका गुरुङजीसँग।
जो मिस फार वेस्ट 2018 को ताज पहिरिन सफल भइसक्नु भएको छ। सुदूरपश्चिमकै सुन्दरीको रूपमा स्थापित आफूलाई बनाउन सफल भइसक्नु भएको छ। उहाँसँगको कुराकानीलाई अब हामी यही नै बिट मार्छौँ र कार्यक्रमबाट क्यामेरामा प्रदीप विशीका साथै म भोजराज पनि बिदा हुन्छु। नमस्ते।